येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। अनि विशेष गरिकन आजको दिनमा यहाँहरूको बिचमा एउटा झुटा शिक्षाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरिकन हामी सबैलाई थाहा छ, एउटा यस्तो झुन्ड नेपालमा र विश्वभरि नै एउटा यस्तो झुन्ड, सक्रिय झुन्ड छन्, जुन झुन्ड चाहिँ विशेष गरिकन अन्य जातिहरूको माझमा नभइकन विश्वास गर्ने मण्डलीमा जाने इसाईहरूको अथवा क्रिस्चियनहरूको घर घरमा गइकन चाहिँ उनीहरूले सुसमाचार सुनाउने गर्दछन्। पक्कै पनि तपाईलाई यो कुरा सुन्दै गर्दाखेरि थाहा पाइसक्नुभयो होला। विशेष गरिकन हामीले सुन्दै गरेको आङ्गसाङ होङ अर्थात् परमेश्वरको मण्डली पनि भन्ने गर्दछन् र सियोन मण्डली है भनेर चाहिँ हामीले चिन्ने गर्दछौँ। सियोन चर्चमा जाने व्यक्तिहरूले आजको दिनमा विशेष गरिकन अन्य जातिहरूको माझमा भन्दाखेरि पनि विशेष गरिकन विश्वास गर्ने व्यक्तिहरूको माझमा सुसमाचार सुनाउनको निम्ति हिँडिराखेको कुरा हामी देख्दछौँ। विशेष गरिकन आजको दिनमा आज तपाईसँग म कुराकानी गर्नेछु कि सियोन चर्च अर्थात् सियोन मण्डलीमा सिकाइने परमेश्वरको वचनहरू चाहिँ गलत कसरी छ त, के कारणले गलत छ त है। उनीहरूले जति पनि कुराहरू गर्ने गर्दछन् ती सबै बाइबलबाट नै हुन्छन्, तर बाइबललाई बङ्ग्याइकन आफ्नै हिसाबले आफ्नै तरिकाले चाहिँ उनीहरूले सिकाउने गर्दछन्। अनि जसमा जुन भ्रममा परेर मानिसहरू आजको दिनमा गलत शिक्षातर्फ गइराखेका छन्। मेरो यो इच्छा, मेरो यो चाहना हो कि आजको दिनमा कोही पनि व्यक्तिहरू गलत शिक्षामा नपरुन् है। एउटा सही मार्गमा तपाईँ र म हिँड्नु पर्दछ। तपाईँ र मैले बाइबल पढे तापनि, तपाईँ र मैले वचनलाई अध्ययन गरे तापनि, यदि तपाईँ र मैले सही तरिकाले बाइबललाई बुझ्न सकेनौँ भने र सही तरिकाले तपाईँ र मैले बाइबललाई पछ्याउन सकेनौँ भने त्यो तपाईँ र मेरो निम्ति हानिकारक हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। विशेष गरिकन मेरो निम्ति यहाँहरूले प्रार्थना गरिराख्नु भएको छ अनि विभिन्न प्रतिक्रियाहरू दिँदै आउनु भएको छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हामी बाइबलबाट नै आजको यो वचनलाई हेर्नेछौँ र विशेष गरिकन सियोन चर्चमा दिइने मुख्य दुईवटा शिक्षामा आज म तपाईसँग कुराकानी गर्नेछु। विशेष गरिकन सियोन चर्चमा जाने व्यक्तिहरूले के भन्ने गर्दछन् भने परमेश्वर पिता मात्रै होइन। हेर्नुहोस् है, राम्रोसँगले ध्यान दिएर सुन्नुहोस्। उनीहरूले के भन्ने गर्छन् भने परमेश्वर पिता मात्रै होइन, परमेश्वर माता पनि हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले भन्ने गर्दछन्। विशेष गरिकन 1964 है, सन् 1964बाट सुरुवात भएको यो एउटा मिसन हो, यो एउटा झुटो शिक्षा हो। कोरियाबाट सुरु भएको 1985सम्म यो विशेष गरिकन आङ्गसाङ होङ भन्ने व्यक्ति रहे र जसलाई चाहिँ उनीहरूले येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ र दोस्रो आगमनमा आउनुभएको येशू ख्रीष्ट चाहिँ आङ्गसाङ होङ हुन् भन्ने गरेर चाहिँ उनीहरूले विश्वास गर्ने गर्दछन्। र जो व्यक्ति चाहिँ साँच्चै नै हेर्ने हो भने, विचार गर्ने हो भने उनी ख्रीष्ट हुन योग्यको कुनै पनि कुरा थिएन है। उसको मृत्यु पनि नर्मल भएको थियो। एउटा व्यक्ति कसरी मर्दछन् त्यसरी मरेको अवस्था है हामी देख्न सक्छौँ। उसको जीवन जियाइहरू पनि त्यत्तिकै थियो। त्यस कारणले गर्दाखेरि त्यो व्यक्ति कुनै पनि तरिकाले येशू ख्रीष्ट हुन सक्दैन र विशेष गरिकन यो झुटो भ्रम फैलाउने काम चाहिँ भएको हामी देख्न सक्दछौँ। विशेष गरिकन अनि हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरिकन उनीहरूले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ जाङ्गिल्जा भन्ने एकजना व्यक्ति है, मानिसहरूले चाहिँ आजको दिनमा चाहिँ परमेश्वर माता भनिकन चिनिराखेको अवस्था छन् है। अनि आङ्साङहोङको श्रीमती है जाङ्गिल झा, जसलाई चाहिँ उनीहरूले चाहिँ परमेश्वर माता भनिकन चाहिँ उनीहरूले चिनिराखेको अवस्था छ। तर विशेष गरिकन बाइबल अनुसार के साँच्चै नै माता परमेश्वर छ त, बाइबलमा कहीँ कतै लेखिएको छ त भनेर हेर्दै गर्दाखेरि माता परमेश्वर अर्थात् परमेश्वरको श्रीमती भनेर बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म कहीँ कतै पनि उल्लेख गरिएको कुरा हामी पाउँदैनौँ। बाइबलमा हामीले माता परमेश्वर अर्थात् हाम्रो परमेश्वर पिताको श्रीमती भनेर हामीले पाउन सक्दैनौँ। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मानिसहरूका निम्ति येशू ख्रीष्टले मानिसहरूका निम्ति अर्थात् चेलाहरूलाई येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउँदै गर्नु हुँदाखेरि मत्ती 6 अध्यायको 1, मत्ती 6 अध्यायको 9 पदमा त्यहाँ के कुरा सम्बोधन गर्न लगाएको छ भन्दा, तिमीहरूले प्रार्थना गर्दा तिमीहरूले चाहिँ परमेश्वर पिता भनिकन परमेश्वरलाई सम्बोधन गर्नु भनिकन चाहिँ उहाँले सिकाउनु भएको हामी पाउँदछौँ। तपाईँले मत्ती 6 अध्यायको 1 पदमा पनि देख्न सक्नुहुन्छ र मत्ती 6 अध्यायको 9 पदमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ परमेश्वर पिता भनेर लेखिएको कुरा छ, सिकाउनु भएको कुराहरू छन्। यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ कि मेरो दाजुभाइ, मेरो दिदीबहिनी र मेरो सम्पूर्ण मण्डली परिवारजनहरू, आजको दिनमा यदि तपाईँलाई कसैले परमेश्वर माता पनि हुनुहुन्छ, परमेश्वर स्त्री पनि हुनुहुन्छ, परमेश्वर महिला पनि हुनुहुन्छ, परमेश्वर चाहिँ छोरी मान्छे पनि हो भनिकन तपाईँलाई कसैले सिकाइँदैछन् भने तपाईँले परमेश्वरको वचन मत्ती 6 अध्यायको 1 र मत्ती 6 अध्यायको 9 पदलाई तपाईँले निकालिकन देखाउनुहोला। यहाँ कहाँ लेखिएको छ परमेश्वर माता, यहाँ त परमेश्वर पिता भनेर भन्नु भन्ने कुरालाई लेखिएको छ भनेर तपाईँले देखाउनुहोला। जब तपाईँले परमेश्वरको यो वचन देखाउनुहुन्छ नि, उनीहरूले जसो गरेर पनि परमेश्वर माता भनेर लेखिएको त्यहाँनिर पाउनुहुन्न, पाउने छैनन्। यस कारणले गर्दाखेरि तपाईँ र मैले आज बाइबलमा जे कुरा लेखिएको छ, जे कुरा बाइबलमा भनेको छ, त्यो कुरा तपाईँ र मैले पछ्याउने हो। किनभने तपाईँ र मैले वचनलाई हेऱ्यौँ भने परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा कुनै कुरा घटाउने र कुनै थप्ने अधिकार तपाईँ र मेरो निम्ति छैन। हालेलुया। तपाईँ र मैले परमेश्वरको वचनमा जे कुरा लेखिएको छ त्यो कुरालाई तपाईँ र मैले जस्ताको तस्तै पढ्नु पर्दछ, जस्ताको तस्तै विश्वास गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। अब हामी यो कुरामा क्लियर भयौँ होला कि सियोन चर्चले है आङ्साङ होङको शिक्षाले देखाउने परमेश्वर माताको विषयमा हामी क्लियर भइसकेका छौँ। अब हामी जाउँ दोस्रो कुरामा। विशेष गरिकन उनीहरूले के भन्ने गर्दछन् भने येशू ख्रीष्टको दोस्रो आगमन भइसकेको छ भन्ने कुरा भ्रम फैलाइराखेको छन् र मानिसहरू आज यो भ्रममा हजारौं लाखौं मानिसहरू यो भ्रममा परिराखेको कुरा हामी देखिराखेका छौँ। तपाईँ जब चर्चमा जाने भनेर तपाईँ हिँड्दै हुनुहुन्छ नि, बाटोमा तपाईँको घरको नजिकै तपाईँको आँगनमा टुप्लुक्कै यस्ता मानिसहरू आइपुग्छन् अनि जसले चाहिँ बाइबलबाट परमेश्वरको सन्देशहरू दिने गर्दछन्, मानिसहरूले भ्रममा पार्ने कामहरू गर्दछन्। अनि आज यस्ता थुप्रै मानिसहरू तपाईँले सडक सडकमा, गाउँ गाउँमा, सहर सहरमा तपाईँले देख्न सक्नुहुन्छ। विशेष गरिकन आज हामी यो कुराको पनि चिरफार गर्नेछौँ, हेर्नेछौँ कि साँच्चै नै बाइबलले भन्छ कि येशू ख्रीष्ट आइसक्नुभयो।
बाइबलले के भनेको छ त? आज हामी बाइबलबाट हेर्नेछौँ। बाइबलले के के कुरा चाहिँ भनेको छ येशू ख्रीष्ट आउँदै गर्नु हुँदाखेरि र येशू ख्रीष्ट आइसकेपछि दोस्रो आगमनको कुरा गर्दैछु। येशू ख्रीष्ट आउनुभन्दा अगाडि पहिलो आगमन के सरी दोस्रो आगमनको केही अगाडिका चिन्हहरू, आइसक्नु भएपछिका चिन्हहरूको बारेमा, येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा कहाँ कहाँ र के के कुरा लेखिएको छ त्यो कुरा हामी हेर्नेछौँ। र आङ्साङ होङ अर्थात् परमेश्वरको मण्डली सियोन चर्चले सिकाइने कुराहरू है, वर्ड अफ गड पनि भन्ने गर्दछन् है, त्यो मण्डलीले सिकाउने कुराहरूको विषयमा हामी हेर्नेछौँ। यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ मत्ती 24 अध्यायको 30 पदले यसरी भनेको छ, यहाँहरूको बीचमा म पढ्न चाहन्छु। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। यो कुरा तपाईँले याद गर्नुहोस्। जब येशू ख्रीष्ट दोस्रो आगमनमा आकाशमा आउनुहुनेछ, बादलहरूको साथमा आकाशमा आउनु हुनेछ। याद गर्नुहोला, येशू ख्रीष्ट यो धरतीमा टेक्ने होइन, येशू ख्रीष्ट आकाशमा आउने भनेर भनेको छ बाइबलले। तर आङ्साङ होङ यदि दोस्रो आगमनको येशू ख्रीष्ट हो भने यो कुरा एकदमै गलत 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 छ। किन गलत छ भने आङ्साङ होङ कोरियामा जन्मेको व्यक्ति हो र अब उहाँ यो संसारमा रहेको व्यक्ति हो। यस कारणले गर्दाखेरि यहाँनिर येशू ख्रीष्ट चाहिँ बादलमा आउनुहुन्छ। यो कुरालाई विचार गर्नुहोस्। बादलमा आउनुहुन्छ, आकाशसम्म मात्रै आउनुहुन्छ है। उहाँ यस धरतीमा त्यो समयमा पाइला टेक्नु हुने छैन उहाँले। हेर्नुहोस् है, अब यहाँनिर हामी के कुरा देख्छौँ भने मानिसको पुत्रको चिन्ह जब येशू ख्रीष्ट आउँदै गर्नुभएको त्यो कुरालाई चाहिँ कसले देख्नेछन् भनेर भनेको छ, पृथ्वीका हरेक जातिले, सब जातिले। यसमा तपाईँ र म पर्ने कि नपर्ने? हामी हरेकजना पर्ने, सबैले देख्ने। विशेष गरिकन आङ्साङ होङलाई मैले देख्न पाएन। आङ्साङ होङको मृत्यु भइसक्यो कति 1985मा भनिएको छ होइन। भनिसकेपछि मैले आङ्साङ होङलाई देख्न पाएन, तपाईँले कतिले आङ्साङ होङलाई देख्न पाउनु भएन। तर बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ सबैले, हरेक जनाले येशू ख्रीष्टलाई बादलमा देख्नेछन् भनेको छ। त्यो समयमा मरेकाहरूले पनि देख्नेछन्, त्यो समयमा जीवितहरूले पनि देख्नेछन् जब येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ। हेर्नुहोस् है, उहाँ कसरी आउनुहुन्छ भन्दा बादलहरूमा शक्ति र ठुलो महिमा साथ। के आङ्साङ होङ यसरी आए? ठुलो महिमा साथ है, ठुलो शक्तिको साथमा आए आङ्साङ होङ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु र तपाईँ जो जति पनि यो मण्डलीमा आबद्ध हुनुहुन्छ, के तपाईँले बाइबललाई यसरी बुझ्नुभयो? पढ्नुहोस् बाइबललाई, पवित्र आत्माको शक्तिको साथमा बाइबल पढ्नुहोस्। आज तपाईँ र मैले के कुरालाई चाहिँ हेर्दैछौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट आउनु हुँदै गर्दाखेरि हरेक जातिले, हरेक मानिसले देख्नेछन् भनेर मत्ती 24:30 लेखिएको छ। प्रकाश 1 अध्यायको 7 अझै हामी पढ्नेछौँ, हेर उहाँ बादलहरूका साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ। हरेक आँखाले, हालेलुया, तपाईँको आँखाले, मेरो आँखाले, हरेक सबै मानिसहरूको आँखाले है, अन्य जातिहरूको आँखाले, विश्वास गर्नेहरूको आँखाले, सबै देशी विदेशी हरेक आँखाले उहाँलाई देख्नेछ। तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। याद गर्नुहोस्, तिनीहरूले पनि देख्नेछन् जसले उहाँलाई घोचे। यो कति बेलाको कुरा गरेको भन्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि, आज भनौँ 2023 वर्ष अगाडि येशू ख्रीष्टलाई कलवरीको क्रुसमा चढाउँदै गर्दाखेरि उहाँलाई टाटा दिएका व्यक्तिहरूले पनि देख्नेछन् भनेको छ। यसको अर्थ के हो भने हरेक मानिस त्यति बेला मरिसक्यो त त्यो मान्छेहरू होइन, तर त्यो मान्छेहरू पनि बौरी उठ्नेछन् र उनीहरूको आँखाले पनि येशू ख्रीष्टलाई आउँदै गर्नुभएको कुरा बादलहरूको साथमा देख्नेछन् भनेको छ। आङ्साङ होङलाई के मानिसहरूले यसरी देखे भन्नुहोस्। यस कारणले गर्दा तपाईँको शिक्षा गलत छ, तपाईँको चर्च, तपाईँको मण्डली गलत छ र परमेश्वरको वचनलाई बुझ्ने प्रयास गर्नुहोस् है, बुझ्ने प्रयास गर्नुहोस्। अब हामी प्रेरितको वचनबाट हेर्नेछौँ। प्रेरित 1 अध्यायको 11 पद, तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनु हुनेछ। अब यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, येशू ख्रीष्ट यो संसारबाट माथि उठाइ लगिनुभयो, अर्थात् माथि स्वर्गमा उहाँ चढी जानुभयो, उहाँ सशरीर जानुभएको हो। हेर्नुहोस् है, उहाँ जस्तो उहाँको शरीर जुन थियो त्यही शरीरमा उहाँ माथि जानुभयो। आमेन, माथि जानुभयो। मानिसहरूले छक्कै परिरहे, हेरिरहे, ओहो कस्तो मजाले जानुभयो भनेर। कोही त्यहाँ रुँदै थिए, विलाप गर्दै थिए, होइन, कोही त्यहाँ खुसी हुँदै थिए। अनि उनीहरू छक्कै पर्दै गर्दाखेरि चाहिँ दुईजना स्वर्गदूत त्यहाँ देखा परेको छ र दुईजना स्वर्गदूतले के भनेको छ भन्दाखेरि चाहिँ, होइन, आकाश, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू, यही येशू, अर्को येशू होइन, आङ्साङ होङ होइन है। यहाँनिर भनेको छ यही येशू तिमीहरूले जसरी देख्दैछौ माथि उचालिनु भएको, माथि जानुभएको, त्यसरी नै उहाँ यो संसारमा फेरि आउनु हुनेछ। जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी उहाँ फेरि आउनु हुनेछ। हालेलुया। उहाँ आउनु हुनेछ। जसरी देख भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी जुन शरीरमा उहाँ जानुभयो फेरि पनि त्यसरी नै आउनुहुनेछ। यसको मतलब के हो भने उहाँ फेरि जन्मनु हुनेछ भनेको छैन, उहाँ सानो बालक भएर आउनुहुनेछ भनेको छैन। विचार गर्नुहोस् है, उहाँ फेरि पनि जन्मेर आउनुहुनेछ भनेको छैन। अब म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले विश्वास गर्नुभएको दोस्रो येशू आङ्साङ होङ के उहाँ स्वर्गबाट तल झर्नु भएको हो, आउनु भएको हो? ठुलो एउटा शरीरमा नै आउनु भएको हो? आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु। बाइबलले भनेको छ, स्वर्गदूतले भन्दै गरेको छ, तिमीहरूले जसरी माथि उहाँ स्वर्गमा उठाइ लगिएको देख्यौ, त्यसरी नै उहाँ यो संसारमा आउनु हुनेछ। तिमीहरू सबैले देख्ने गरेर जानुभयो, तिमीहरू सबैले देख्ने गरेर उहाँ फेरि पनि तल आउनुहुनेछ भनेर भनेको छ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले दोस्रो येशू भन्दै गर्नुभएको आङ्साङ होङ यसरी आउनुभयो? आउनु भएन। यस कारणले गर्दा यो गलत छ। यो शिक्षामा तपाईँ नपर्नुहोस्, फर्किनुहोस्, पश्चाताप गर्नुहोस् र तपाईँ मण्डलीमा, साँचो मण्डलीमा तपाईँ आउनुहोस्। छोडिदिनुहोस् सियोन मण्डली, किनभने त्यहाँ गलत छ, तपाईँको लागि त्यो ठाउँ ठिक छैन। आमेन। अब योभन्दा धेरै व्याख्या नगरौँ, तपाईँले अवश्य पनि बुझ्नुभएको छ। यदि बुझ्नुभएको छैन भने तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँले के कुरा बुझ्नु भएन है, तपाईँले कमेन्ट बक्समा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। तपाईँले पाएको आशिष है, तपाईँले पाउनुभएको आशिषको बारेमा पनि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले के कुरा नबुझेको कुरा राख्न सक्नुहुन्छ। तपाईँलाई जे मन लाग्छ, तपाईँलाई अब होइन यो हाम्रो विरुद्धमा किन बोलेको भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई गाली गर्न मन छ भने गाली नै गरेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। तपाईँको इच्छाको कुरा हो। तपाईँले कमेन्ट बक्समा जुनसुकै पनि कमेन्टहरू तपाईँले राख्न सक्नुहुन्छ। तपाईँलाई एकदमै स्वागत छ है त। विशेष गरिकन हामी अब अन्तिम एउटा खण्ड हेर्नेछौँ।
पहिलो थेसलोनिकी 4 अध्यायको 16-17 पदलाई हेर्नेछु। विशेष गरिकन यो चाहिँ येशू ख्रीष्ट आइसक्नु भएपछि के हुनेछ है, के हुनेछ भन्ने कुरा हेर्नेछौँ। किनकि पहिलो थेसलोनिकी 4 को 16 र 17, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलहरूमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन, आमेन, आमेन। विशेष गरिकन येशू ख्रीष्ट जब ठुलो शक्ति, ठुलो महिमा, ठुलो हैन त्यो गुन्जन आवाज सहित उहाँ चाहिँ माथि आकाशमा आउनुहुनेछ। हामी सबैजना जो जति हामी मरिसकेका हुनेछौँ त्यो समयमा हामी सबैजना बौरी उठ्नेछौँ। त्यसै गरिकन जीवितहरू र बौरिएका व्यक्तिहरू मिलेर ख्रीष्ट येशूलाई असल तरिकाले पछ्याउने, ख्रीष्ट येशूको सङ्गतिमा हिँड्ने व्यक्तिहरू बौरी उठ्नेछन्। र विशेष गरिकन हामी सबै मानिसहरू चाहिँ आकाशमा प्रभुलाई भेट्नलाई, प्रभुसँग जानको लागि हामी उठाइ लगिने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। परमेश्वरको वचनले यही कुरा भनेको छ। आज तपाईँलाई म फेरि पनि प्रश्न गर्छु, आङ्गसाङ होङ आउँदै गर्दाखेरि के यस्तो किसिमको शक्तिशाली कामहरू भएको थियो? कुनै व्यक्ति बौरी उठेको थियो? कुनै व्यक्ति आकाशमा गएको थियो? थिएन, थिएन, थिएन। त्यस कारणले गर्दा यो गलत छ, गलत छ। पहिलो थेसलोनिकी 4 अध्यायको 16 र 17 तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्, चाख्नुहोस्, जान्नुहोस् यो कुरालाई है। तपाईँले सुन्दै गरेको वचन यो तपाईँको लागि हो। गलत ठाउँमा बस्दै नबस्नुहोस्। यदि तपाईँ गलत ठाउँमा बस्नुभयो भने तपाईँ भोलिको दिनमा हात्ती आयो हात्ती आयो फुस्सा मात्रै हुन्छ। हामीले विश्वास त गर्यौँ, रातभरि करायो, दक्षिणा हरायो भनेको जस्तै हुन्छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदी, तपाईँलाई बिन्ती गर्छु, तपाईँलाई मैले है तपाईँको भाइ भएको कारणले गर्दा, तपाईँको दाइ भएको कारणले गर्दा, तपाईँको साथी भएको कारणले गर्दा, तपाईँ ख्रीष्टमा एक व्यक्ति भएको कारणले गर्दाखेरि म तपाईँलाई हप्काउने मेरो अधिकार छ। मैले तपाईँलाई प्रेम गर्ने अधिकार छ। मैले तपाईँको आदर गर्ने अधिकार छ। तपाईँ गलत ठाउँमा हुनुहुन्छ भने तपाईँलाई मैले कराउने मेरो अधिकार छ, किनभने परमेश्वरले त्यो अधिकार दिनुभएको छ। मैले मेरो अधिकार जमाउनको लागि होइन, ख्रीष्टमा तपाईँको अधिकार हुनुपर्छ। ख्रीष्टको वचन अनुसार तपाईँको विश्वास हुनुपर्छ। तपाईँले पढ्दै गर्नुभएको बाइबल सही तरिकाले तपाईँले पढ्न पाउनुपर्छ भन्ने कुरामा म तपाईँलाई जोड दिन चाहन्छु। यस कारणले गर्दा आज तपाईँ गलत ठाउँमा हुनुहुन्छ, तपाईँ फर्किनुहोस्। आङ्गसाङ होङको शिक्षामा, सियोन मण्डलीको शिक्षामा, ख्रीष्ट येशू आइसक्नु भएको छ भन्ने कुरामा, अनि जङ्गिल्जा परमेश्वरको श्रीमती अर्थात् माता परमेश्वर हो भन्ने कुरामा आज यस्ता यस्ता कुराहरूमा तपाईँ र म पर्नु हुँदैन। यस्ता यस्ता शिक्षामा, भ्रममा तपाईँ र म बस्नु हुँदैन, किनभने हामीले वचनहरूलाई हेरिसक्यौँ। येशू ख्रीष्ट आउँदै गर्नु हुँदाखेरि त्यहाँ मानिसहरू बौरेर उठ्ने कुराहरू हामी देख्न सक्छौँ। बादलमा हामी उठाइ लगिने कुराहरू हामी देख्छौँ है। यो संसारमा येशू ख्रीष्ट आउनुहुने छैन, यो धरतीमा उहाँले टेक्नुहुने छैन त्यो दिनमा, तर उहाँ बादलहरूको साथमा उहाँ माथि आउनुहुन्छ। हामी त्यस ठाउँमा हामी भेट्न जाने कुराहरू बाइबलले सिकाउँदछ। आमेन। आजको वचन म यति नै अन्त्य गर्न चाहन्छु। यदि तपाईँले कुनै पनि कुरा बुझ्नु भएन, कुनै पनि कुरो तपाईँलाई प्रश्न सोध्न मन लाग्यो भने अवश्य पनि तपाईँले कमेन्ट बक्समा तपाईँले कमेन्ट राख्नुहोला, छोड्नुहोला। र विशेष गरिकन तपाईँले यो भिडियो त्यस्ता व्यक्तिहरूको बिचमा तपाईँले पुर्याउनुहोस् जो मानिसहरू आजको दिनमा उनीहरू चाहिँ आङ्गसाङको शिक्षामा सियोन मण्डलीमा गएर आफ्नो जीवन बर्बाद बनाइराखेको अवस्था छन्। बाइबललाई तोडमोड गरिकन उनीहरूले अध्ययन गरिराखेको अवस्था छन्। त्यस्ता व्यक्तिहरूलाई ख्रीष्टमा असल मण्डलीमा फर्काउनु छ। यस कारणले गर्दा तपाईँले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्नुहोला भन्दै यहाँहरू सबैजनालाई जय मसीह। अनि प्रभुले हामी सबैजनालाई अर्को भेटमा उहाँले भेटघाट गराउनुहुनेछ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह। हालेलुया।